यो इलेक्सनले नेपाली कङ्ग्रेस पार्टीलाई एउटा विशिष्ट जिम्मेवारी दिएको छ। हामीलाई अहिले सङ्घको प्रमुख प्रतिपक्षको एउटा नयाँ जिम्मेवारी दिएको छ। डेमोक्रेसीमा सरकारको जे जिम्मेवारी हुन्छ, प्रतिपक्षको जिम्मेवारी त्योभन्दा भिन्न हुन्छ, तर कम हुँदैन। अझ हामी सबैले अनुभव गरेका छौँ, सरकारसँग बढी ताकत भएको बेलामा प्रतिपक्षको झन् बढी जिम्मेवारी हुन्छ। त्यसैले यो इलेक्सन पछाडि हाम्रो एउटा नयाँ भूमिकामा हामीहरू आएका छौँ, एउटा नयाँ जिम्मेवारी हामीले प्राप्त गरेका छौँ। यो जो जिम्मेवारी हामीले सफलतापूर्वक निर्वाह गर्नुपर्नेछ। यो जिम्मेवारीमा हामीलाई गाइड केले गर्छ? हामीलाई मूलतः हामीलाई कन्स्टिट्युसनले गाइड गर्छ, हाम्रो पार्टीको विधानले गाइड गर्छ र त्यस पछाडि हामीलाई गाइड गर्ने, हामीलाई मार्गनिर्देशित गर्ने भनेको हाम्रो प्रतिज्ञाले गर्छ। यो निर्वाचनमा हामी एउटा प्रतिज्ञा लिएर नागरिकहरूका बिचमा, मतदाताहरूका बिचमा गएका थियौँ कि हामी प्रतिज्ञा गर्छौँ, हामी 5 वर्ष तपाईँको मतको सम्मान यसरी गर्छौँ भनेर हामीले भन्यौँ। त्यो मतले हामीलाई सरकार सञ्चालन गर्ने जिम्मा दिएन, तर त्यो मतले हामीलाई प्रतिपक्षको जिम्मेवारीमा पुर्याएको छ। त्यसैले त्यो प्रतिज्ञामा जे कुरामा हामीले भनेका छौँ त्यो कुराबाट हामी त्यसरी नै बाँधिएका छौँ। हामी सरकारमा हुँदै गर्दा त्यसबाट बाँधिने, सरकारभन्दा बाहिर नहुँदै गर्दा त्यसबाट नबाँधिने भन्ने हुँदैन। हामीले त्यो प्रतिज्ञामा भनेको मूल कुरा के थियो, सार के थियो कि 82 देखि 87 सम्मको यो 5 वर्षको अवधिमा नेपालमा सुशासनको, विकासको, सेवा प्रवाहको यसको गति पहिलाको भन्दा 3 गुणा 4 गुणा बढी हुनुपर्छ। तर सँगसँगै के कुरा आश्वस्त भएर हामी अगाडि बढ्नुपर्छ भने गतिमा जानुपर्छ, तर दुर्घटना हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीले आज यो 5 वर्षका निम्ति ड्राइभिङ सिटमा बस्ने जिम्मेवारी पाएको छ। यो गतिमा देशको सुशासनको, विकासको, सेवा प्रवाहको गतिमा लिएर जिम्मेवारी उहाँहरूले पाउनुभएको छ। यसमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण रूपमा साथ रहन्छ। जहाँनिर गति कम भयो, बढाउनुपर्छ भन्ने हामीलाई महसुस भएको ठाउँमा हाम्रो दबाब पनि रहन्छ, कतिपय ठाउँमा अप्ठ्यारोमा हाम्रो प्रोत्साहन पनि रहन्छ, प्रश्न गर्नु ठाउँमा प्रश्न पनि रहन्छ, तर मूलत हाम्रो यसमा साथ रहन्छ। र हामीले अर्को कुरा के भनेका थियौँ, गति सँगसँगै नेपाली कङ्ग्रेस पार्टीको अर्को महत्त्वपूर्ण हाम्रो प्रतिज्ञा थियो, देशले पटक पटक दुर्घटना बेहोरेको छ। हामी जहिले पनि बहुमत प्राप्त गर्छौँ, कहिलेकाहीँ अब अलिकति सजिलो हुन्छ भनेर भन्ठान्छौँ, अब देशले एउटा गति लिन्छ भनेर भन्ठान्छौँ, कुनै न कुनै द्वन्द्वमा हामी पर्छौँ। यो 5 वर्ष नेपाल कुनै पनि दुर्घटनामा पर्नुहुन्न, कुनै पनि द्वन्द्वमा पर्नुहुन्न, कुनै पनि अतिवादको चपेटामा पर्नुहुन्न। नेपाली कङ्ग्रेस अर्को भूमिका यो हो, यो भूमिका हामी निर्वाह गर्छौँ। हामी सचेत भएर गर्छौँ, हामी सतर्क भएर गर्छौँ। नयाँ सरकार बन्न अझै केही दिन बाँकी छ, सरकार बन्छ, त्यस पछाडि सरकारले अगाडि सार्ने कार्यक्रमहरू छन्, त्यसमा हाम्रो साथ रहन्छ। त्यही बेलामा हाम्रो आफ्नो धारणाहरू राख्नुपर्ने भए त्यही बेलामा राखौँला, तर आजको बिन्दुमा सुशासनका सन्दर्भमा एउटा दुईवटा कुराहरू गर्न आवश्यक छ भन्ने मैले ठान्छु। 82 सालबाट अब 87 सालसम्मको एउटा नयाँ अध्याय सुरु भयो। यो सामान्य अवस्थामा भएको निर्वाचन होइन, विशिष्ट अवस्थामा निर्वाचन भयो। यो मध्यावधि पनि होइन, एउटा ठुलो आन्दोलन पछाडि भएको निर्वाचन हो। यो निर्वाचन पछाडि बन्ने सरकारसँग नागरिकहरूको, सरकारसँग मात्र हामी सबैसँग एउटा विशिष्ट अपेक्षा छ, खास गरिकन सुशासनका बारेमा यी लगायतका विषयमा विशिष्ट अपेक्षाहरू छन्। मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउँछु, ती अपेक्षाहरू पुरा गर्ने कुरामा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ। हामी बरु एक कदम अगाडि हौँला, तर हामी पछाडि हुन्नौँ। सुशासनको सन्दर्भमा एउटा कुरा आजको बिन्दुमा हामीले बोल्नुपर्नेछ, भन्नुपर्नेछ। हामीले हाम्रो प्रतिज्ञामा के भनेका थियौँ भने 82 साल पछाडि एउटा नयाँ अध्याय त प्रारम्भ हुन्छ, नयाँ ढङ्गले हामी जान्छौँ, यो कट अफ पोइन्ट हो। तर 82 भन्दा अगाडिको अवधिलाई हामी कसरी हेर्छौँ त? 82 भन्दा अगाडिका विषयहरू हामीले यत्तिकै छाड्यौँ भने फेरि यो काहीँ न काहीँ गएर गिजो लिन्छ। त्यसैले 82 भन्दा अगाडिको विषयलाई पनि टुङ्ग्याउनुपर्छ। त्यसरी 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेको, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने र यदि ती सम्पत्तिहरू गलत ढङ्गले आर्जन गरेको छ, गलत कमाई छ भनेदेखि भने त्यो सम्पत्ति जफत गर्ने। हामीले भन्यौँ हामी यदि हामीले जिम्मेवारी पाउने हो भने, सरकार बनाउन पाउने हो भने हामी 6 महिनाभित्र यो आयोग बनाएर जान्छौँ, हाम्रो प्रतिज्ञा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही कुरा भन्यो र उसले भनेको छ कि हामी आयोग बनाउँछौँ, छानबिन गर्छौँ र यदि अवैध हो भने सम्पत्ति जफत गर्छौँ। नेपाली कङ्ग्रेस पार्टी यो विषयका सन्दर्भमा नयाँ बन्ने सरकारले तत्काल यो आयोग बनाउँछ, बनाउनुपर्छ। हाम्रो साथ पनि रहन्छ, हाम्रो माग पनि रहन्छ। दोस्रो विषय भनेको 2046 साल पछाडि यहाँसम्म आइपुग्दै गर्दा करिब 35 वर्षको अवधि भयो। यो 35 वर्षको अवधिमा थुप्रै राम्रा कामहरू भएका छन्, थुप्रै अवरोधहरू पनि आए। यो बिचमा हामीले यत्रो ठुलो हिंसा देख्यौँ, द्वन्द्व देख्यौँ, राजनीतिक सङ्क्रमण देख्यौँ, प्रत्यक्ष शासन देख्यौँ, अधिनायकवादी शासन देख्यौँ, त्यसको प्रतिरोधको राजनीति देख्यौँ, संविधान निर्माणको लामो सङ्क्रमणकाल देख्यौँ, थुप्रै कुराहरू हामीले बेहोरेका छौँ। त्यसको एउटा पाटो छ। तर यही 35 वर्षको अवधिमा नागरिकहरूको बिचमा एउटा ठुलो प्रश्न के पनि रहेको छ, गुनासो के पनि रहेको छ। हामीले निर्वाचनको बेलामा पनि देख्यौँ, भोग्यौँ, सुन्यौँ, हामी सबैले देखेर आएका सुनेर आएका छौँ कि शासकीय शक्तिको व्यापक रूपमा दुरुपयोग भयो। सार्वजनिक ओहदामा बस्नेहरूले शासकीय शक्तिको दुरुपयोग गरे, सार्वजनिक पदको दुरुपयोग गरे र यो दुरुपयोग भएको कुराहरू थुप्रै काण्डहरूसँग जोडिएको छ। चलन चल्तीमा जाँदै गर्दा हामी सुन्छौँ यो काण्ड, यो काण्ड, यो काण्ड, यो काण्ड भनेर। नेपाली कङ्ग्रेस पार्टीले एउटा हामीले आफ्नो प्रतिज्ञामै भनेका छौँ, यो मेरो आज व्यक्तिगत कुरा होइन, यी काण्डहरू अब केवल सार्वजनिक खपतको विषय हुनुहुन्न वा आरोप प्रत्यारोपको विषय पनि हुनुहुन्न। यो दुधको दुध पानीको पानी हुनुपर्छ र यो कसैले यसको, यो कुनै पार्टी वा कुनै अमुक कसैले यसको भारी बोक्ने पनि होइन, जसले गरेको छ उसले यसको भारी बोक्नुपर्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले प्रष्ट रूपमा यो विचार राखेर जानुपर्छ। म यहाँको बिचमा प्रस्ताव पनि गर्छु कि जति पनि काण्डहरू छन्, चाहे त्यो गिरिबन्धु होला, चाहे त्यो ललिता निवास होला, चाहे त्यो वाइट बडी होला वा भाद्र 24 गते नेताको घरमा भेटिएको र जलेको पैसा होला, यी सबै विषयहरूका सन्दर्भमा अनुसन्धान हुनुपर्छ कानुनसम्मत ढङ्गले र जहाँ जहाँ गलत कामहरू भएको छ ती सबै कुरा गलत काम गर्नेहरू सार्वजनिक पदको दुरुपयोग गरेको वा शासकीय क्षमताको जहाँ दुरुपयोग भएको छ कानुनसम्मत ढङ्गले त्यसको अनुसन्धान भएर त्यो अनुसारको दण्ड सजायको भागीदार पनि हुनुपर्छ। यो विषय केवल सार्वजनिक खपतको विषय हुनुहुन्न, यो विषयमा हामी प्रश्न भएर जानुपर्छ। अख्तियारको दुरुपयोग, नीतिगत भ्रष्टाचार, आर्थिक अनियमितता, यी विषयहरूका सन्दर्भमा विधिसम्मत ढङ्गबाट कुनै पूर्वाग्रह नराखिकन निष्पक्ष ढङ्गले यसको अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने र यसका निम्ति संस्थागत सबलीकरण गर्ने विषयहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको पूर्ण साथ रहन्छ। मैले भने यी विषयहरूमा बरु हामी एक कदम अगाडि हौँला, पछाडि हामी हुन्नौँ। नेपालको पोलिटिक्सलाई क्लिन गर्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेसको यो नेतृत्व पूर्ण रूपमा कमिटेड छ र जहाँ गलत भएको छ, गलत भएको ठाउँमा त्यही ठाउँमा त्यहीँ उभिएर त्यसको अनुसन्धान गर्ने, गहिराइमा पुग्ने र जसो दोषी छ उसले यसको सजायको भागीदार बन्ने कुरा भयो भने मात्रै समाजमा भ्रष्टाचारमुक्त समाज हुन्छ, पारदर्शी राजनीति हुन्छ, जवाबदेही सरकार हुन्छ। होइन भनेदेखि पनि यी विषयहरू घुमिरहेको छ र सबैलाई यसको एउटा सहजता भइरहेको छ। यो कुराहरू टुङ्गिनुपर्छ भन्ने कुरा हामीले भनेर जानुपर्छ। यो बाहेक यी विषयहरूमा हाम्रो साथ रहन्छ। यो बाहेक अरू पनि विषयहरू छन्, म ती विषयहरूमा आज प्रवेश गर्दिनँ। इकोनोमीको विषय छ, अरू सेक्टरल विषयहरू छन्, एजुकेसनको विषयहरू छ, हेल्थको विषयहरू छ, थुप्रै विषयहरू छन् जसको बारेमा हामीले आफ्नो प्रतिज्ञामा भनेका छौँ। चाहे त्यो विदेशमा बस्ने नेपाली नागरिकको बारेमा होस्, चाहे त्यो गैर आवासीय नेपाली नागरिकको अधिकारको बारेमा होस्, चाहे त्यो संविधानमा लेखिएको दलितको, महिलाको, सबैको अधिकारका यी यावत विषयहरू छन्। यसका बारेमा हामी सरकारसँग सहकार्य गर्दै जान्छौँ। कतिपय विषयहरू छन् जुन विषयहरूमा तत्काल हामी बसेर छलफल गर्नुपर्ने आवश्यकता छ। मध्यपूर्वमा यत्रो ठुलो तनाव छ। मध्यपूर्वको यो तनाव सिङ्गो नेपाल हामी थाहा नपाइकन बिस्तारै यसको प्रभावमा पर्दै गएका छौँ। यस्ता विषयहरूमा नेपाली कङ्ग्रेस पार्टी हामी अहिले जिम्मेवारीमा छैनौँ भनेर पन्छेनौँ कि हामी जिम्मेवारीमा छौँ, हामीले बिर्सनु, हामी राष्ट्रिय सभामा अहिले पनि हामी सबभन्दा ठुलो दल हो। हामी 7वटा प्रदेशमा सरकारमा छौँ, हामी स्थानीय सरकारमा सबभन्दा बढी ठाउँहरूमा छौँ। हामी के अपेक्षा गर्छौँ भने यस्ता विषयहरूमा हामीले पहिला हाम्रो जसरी हामी प्रतिज्ञामा पत्रमा हामीले भनेका छौँ कि कुनै एउटा व्यक्तिले मात्र गरेर सम्भव हुने कुरा होइन, कुनै एउटा सरकार मात्र होइन, हामी सबैले आज टिम काम गर्नुपर्छ। त्यसैले हामीले टिम नेपालको धारणा अगाडि सारेका थियौँ। हामी अहिले पनि त्यो टिमका खेलाडी हौँ। मध्यपूर्वकोमा देखिएको तनावले नेपालको इकोनोमीमा, नेपालको वैदेशिक रोजगारमा लगायतका हाम्रा कतिपय साथीहरूको जीवनमा पारेको प्रभावहरूको हल खोज्ने लगायतका यस्ता विषयहरूका सन्दर्भमा हामी सरकारसँग सँगै बसेर काम गर्ने हो। हाम्रो प्रोभिन्सियल गभर्मेन्टहरूले पनि यसमा विशेष ध्यान दिएर काम गर्नुपर्छ, हाम्रो लोकल गभर्मेन्टहरूले काम गर्नुपर्नेछ। यी विषयहरूमा हामी सँगसँगै काम गर्दै जान्छौँ। समयअनुसार आवश्यकता अनुसार यसका बारेमा पछाडि हाम्रो आफ्नो विचारहरू हामी राख्दै जाउँला। मैले अघि भने स्पिडमा काम गर्ने, तर स्पिडमा काम गर्दा गर्दा दुर्घटना पर्नुहुन्न। यसको पनि अहिले छोटकरीमा दुईवटा कुरा मात्रै चर्चा गर्छु। एउटा डेमोक्रेसीको कुरा हो। हामीलाई स्पिड चाहिएको छ, रिजल्ट चाहिएको छ, तर डेमोक्रेसीका फन्डामेन्टल कुरा कम्प्रोमाइज गरेर होइन। हाम्रो स्वतन्त्रता, हाम्रो समानता, हाम्रो बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, प्रेसको स्वतन्त्रता, अदालतको स्वतन्त्रता, कतिपय स्वायत्तताका कुराहरू छन्। यी कुनै पनि कुराहरू कहीँ पनि चलाइनुहुन्न। यसलाई थप विस्तार गर्दै लिएर जानुपर्छ, यसलाई थप अझै फराकिलो बनाउँदै लिएर जाने हो। यो कहीँ कतै कम्प्रोमाइज नहोस् भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भिजिल्यान्ट भएर हामीले आफ्नो ड्युटी जिम्मेवारी निर्वाह गर्ने हो। दोस्रो दुर्घटनासँग जोडिएको विषय भनेको हाम्रो विविधतासँग जोडिएको विषय छ। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, हामी यति धेरै विविधता समेटेको देश हो। यसलाई हामीले संविधानमा बडो ध्यानपूर्वक हामीले लामो एउटा संविधान सभा असफल भएर दोस्रो संविधान सभामा धेरै कुराहरू एकअर्कासँग संवाद गरेर, कतिपय कुराहरू छोडेर मिलाएर, कतिपय कुराहरूमा सम्झौता पनि गरेर, कतिपय कुराहरू भविष्यलाई छोडेर हामीले एउटा सन्तुलन कायम गरेका छौँ। यो सन्तुलन कसैले पनि खलबलाउनु हुँदैन। हामीले यो खलबलियो भने हामी सम्हाल्न सक्दैनौँ। यो सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी यसलाई हाम्रो विविधता, डेमोक्रेसी र डाइभर्सिटीको कुरा, हाम्रो विविधतालाई हाम्रो डेमोक्रेसीले अँगालेर लिएर जाने कुराको सन्दर्भमा यसलाई अझै गहिरो बनाउँदै लिएर जाने कुरामा हामीहरू काम गर्छौँ। हाम्रो कन्स्टिट्युसनले बोलेका सामाजिक न्यायका कुराहरू, समावेशीकरणका कुराहरू, समान अधिकारका कुराहरू, समानताका कुराहरू, सबैको हक अधिकारका कुराहरू, डेमोक्रेसीले दिएका अधिकार, चाहे त्यो श्रमिकको अधिकार होस्, चाहे त्यो युवाको अधिकार होस्, चाहे त्यो महिलाको अधिकार होस्, तमाम अधिकारहरूका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टी भिजिल्यान्ट भएर काम गर्छ र हामी विषयहरूमा सरकारसँग सँगसँगै काम गर्छौँ भन्ने र ती ठाउँहरू रहिरहेको छ भन्ने कुरा अपेक्षा पनि गर्छौँ। हामीले हाम्रो प्रतिज्ञा पत्रमा अर्को कुरा पनि भनेका छौँ भाद्र 23 र 24 गतेका सन्दर्भमा। जसको बारेमा अस्ति पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरिसकेको छ। म त्यसमा धेरै कुरा भन्न चाहन्न, खालि हामीले भनेको कुरा मात्र म स्मरण गर्न चाहन्छु। 2082 भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गते भएको राज्य शक्तिको चरम दुरुपयोग तथा दमन र 24 गते भएको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षति र विध्वंसमा भएका मानवीय क्षति लगायतका गम्भीर मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको निष्पक्ष छानबिन मार्फत सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्छ। घटनामा संलग्न दोषीहरूलाई कानुनको कटघरामा उभ्याई पीडितलाई न्याय सुनिश्चित गर्नुपर्छ। यो गौरीबहादुर कार्कीजीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन वास्तवमा निर्वाचनभन्दा अगाडि नै सार्वजनिक हुनुपर्थ्यो। हामीले यसको बारेमा सरकारको ध्यान आकर्षण पनि गराएका थियौँ, तर यो तत्काल सार्वजनिक हुनुपर्छ। सार्वजनिक हुने मात्र होइन, हामीले यो प्रतिवेदन हेर्न पाएका छौँ। हामीले के अपेक्षा गरेका छौँ भने भाद्र 23 गते भएको दमनको बारेमा पनि र 24 गते भएको ध्वंसको बारेमा पनि बिना पूर्वाग्रह आयोगले आफूले यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हाम्रो विश्वास, हामी त्यो विश्वासमा छौँ र त्यो आधारमा आयोगले आफ्नो प्रतिवेदन बनाएको छ, प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यो प्रतिवेदन तत्काल सार्वजनिक पनि होस् र त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्। जसले गल्ती गरेको छ उसले यसको सजाय पाउने अवस्था बनोस् र बिना पूर्वाग्रह यी कुराहरू अगाडि बढोस् भन्ने कुराको सन्दर्भमा पनि नेपाली कङ्ग्रेस पार्टी आफ्नो स्पष्ट अडान पनि राख्नुपर्छ हामीले र सम्बन्धित निकायको हामीले ध्यान आकर्षण पनि गराउनुपर्छ। अर्को एउटा विषय छ, यो संविधानसँग जोडिएको विषय। हामीले हाम्रो प्रतिज्ञा गर्दैमा हामीले भन्यौँ कि संविधानका आधारभूत मूल्य मान्यता, नागरिक अधिकार, समानुपातिक समावेशी सिद्धान्तलाई सङ्कुचित बन्न नदिकन यसलाई अझ फराकिलो र विस्थापित बनाउने कुराको सन्दर्भमा खास गरी सुशासनलाई प्रभावकारी बनाउनलाई कन्स्टिट्युसनमा कतिपय कुराहरू परिवर्तन गर्नुपर्नेछ। हाम्रो फन्डामेन्टल्सहरू नचलाइकन यसलाई अरू बरु थप बलियो बनाउने हो, सुदृढ बनाउने हो, तर कतिपय कुराहरू हामीले थप्नुपर्नेछ, कतिपय कुराहरू हिजोका हाम्रा कमिटमेन्टहरू पनि छन्, यी विषयमा काम गर्नुपर्नेछ। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीले, मैले आज केन्द्रीय समितिको बैठकमा यो प्रस्ताव पनि राख्छु कि हाम्रो पार्टीको अहिले म पछाडि छलफल गरौँला नामका बारेमा, तर पार्टीको एकजना सिनियर नेताको संयोजकत्वमा हामी विज्ञहरू पनि राखेर सबै जात जाति भाषा समुदाय सबै क्षेत्र सबै वर्ग सबैलाई समेटेर एउटा सानो समिति हामीले बनाउनु पर्नेछ। यसले नेपाली कङ्ग्रेस पार्टीभित्र पहिला छलफल गर्छ कि संविधानको संशोधन परिमार्जनका सन्दर्भमा हामी कुन कुन विषयमा प्रवेश गर्न चाहन्छौँ, कुन कुन विषयमा हामी कसरी जान चाहन्छौँ, हामी छलफल गर्छौँ र त्यसपछि हामी अरू दलहरूसँग छलफल गर्छौँ, संसदभित्र भएका दलहरूसँग गर्छौँ, संसदभन्दा बाहिर भएका दलहरू छन्, प्रदेशमा भएका दलहरू छन्, किनकि यसलाई राष्ट्रिय सहमति निर्माण गर्नुपर्नेछ। यसमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। आज हामी बैठकबाट यो समिति बनाउँछौँ र हाम्रो समितिले आफ्नो कामलाई अगाडि बढाउँछ। यी बाहेक अरू विषयहरूका सन्दर्भमा समयक्रममा कतिपय कुराहरू पार्टीको नेतृत्वको तर्फबाट राख्नुपर्ने होला, कतिपय कुराहरू पार्टीको केन्द्रीय समितिको तर्फबाट राख्नुपर्ने होला। ती विषयहरूमा त्यही समयमा आफ्ना कुराहरू राखौँला। अहिले मैले यति नै कुराहरू राखेँ। अब म थोरै पार्टीको आन्तरिक जीवनको बारेमा कुराहरू राख्छु। पार्टीको निर्वाचनको जुन परिणाम आयो यसको बारेमा अस्तिको बैठकमा उपसभापतिको सभापतित्वमा बसेको बैठकले सघन गम्भीर गहिरो समीक्षा गरिसकेको छ। त्यो आवश्यक थियो। हामीले यसलाई प्रारम्भिक समीक्षा भनेर भनेका छौँ। महामन्त्रीजीहरूले 165 निर्वाचन क्षेत्रमै परिपत्र गर्नुभएको छ। अब हामीले पहिला 165 निर्वाचन क्षेत्रमा गएर समीक्षा गर्नुपर्छ, किनकि उम्मेदवारहरू जो निर्वाचनमा जानुभएको छ उहाँहरू यो समीक्षामा भाग लिन चाहनुहुन्छ, उहाँहरूको आफ्नो अनुभवहरू छ। उम्मेदवार मात्र होइन, उम्मेदवारको साथीहरूको पनि अनुभव छ, जो पार्टीका साथीहरूको पनि अनुभव छ, अवलोकन गर्नुभएको छ, यसलाई हामीले समीक्षा गर्नुपर्नेछ। त्यसैले आज हाम्रो बैठकबाट निर्णय गरेर हामीले सातै प्रदेशमा, अहिले कम्तीमा पनि सातै प्रदेशमा प्रदेश अनुसार सबै साथीहरूलाई त्यहाँ जम्मा गरेर हामीले यसका बारेमा सघन यसको छलफल गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ। तर समीक्षा उम्मेदवारको बिचमा मात्र गरेर पनि पुग्दैन, पार्टीको साथीहरूको बिचमा मात्र गरेर पनि पुग्दैन, हामी त्योभन्दा बाहिर पनि निस्कनुपर्नेछ, हामीले खोज्नुपर्नेछ। वर्षौँदेखि नेपाली कङ्ग्रेस पार्टीमा निष्ठाका साथ रहनुभएका पार्टीका शुभचिन्तकहरू, शहीद परिवार, पार्टीको लागि जीवन अर्पण गर्नुभएको पार्टीको सदस्यहरूले आज के कति कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीसँग उभिन सक्नु भएन। जुन परिवारको पुस्ता पुस्ता नेपाली कङ्ग्रेस पार्टीसँग उभियो, आज त्यही परिवारको एउटा नौजवान सबैभन्दा पछिल्लो पुस्ता किन नेपाली कङ्ग्रेससँग उभिन चाहेन? हामीले यसलाई डिसमिस गर्नु हुँदैन, हामीले कसैलाई दोष लगाएर पनि हुँदैन। यी विषयहरूको बारेमा हामीले गहिरोसँग यसका बारेमा समीक्षा गर्नुपर्छ, छलफल गर्नुपर्छ, यसको लागि संवाद गर्नुपर्नेछ। त्यसलाई हामी केन्द्रमा गऱ्यौँ, अब हामी प्रदेशमा जान्छौँ, प्रदेशमा गर्छौँ, हामी 165 निर्वाचन क्षेत्रमा जान्छौँ, त्यहाँ गर्छौँ र हामी फराकिलो दायरामा गर्छौँ। हामी पार्टीका शुभचिन्तकहरूसँग गर्छौँ, मतदाताहरूसँग गर्छौँ, नौजवानहरूसँग गर्छौँ, पार्टीलाई मत हाल्ने मात्र होइन, मत नहालेका साथीहरूसँग गर्छौँ। योभन्दा पहिला मत हाल्नुभएको, अहिले मत नहालेको साथीहरू हामीले चिनेका छौँ, हामी उहाँहरूसँग गर्छौँ, कुराहरू सुन्छौँ र नेपाली कङ्ग्रेस पार्टीले त्यसबाट सिक्नुपर्ने कुराहरूलाई हामी ग्रहण गर्छौँ, मनन गर्छौँ।